आज चाहिँ स्ट्राइक भएकोले गर्दा स्कुलहरू पनि छुट्टी छ अनि आज चाहिँ आरामले नै म खाजा बनाउँदैछु। आज मैले यहाँनिर बनाएको छु पहिला चाहिँ बुन्दी रायता। यसको लागि यहाँनिर मैले दही लिएको छु। यो दही चाहिँ फ्रेस दही हो। यसलाई मैले मजाले पहिला मिक्स गरेर चाहिँ फ्लफी टाइपको बनाएको छु अलिकति। त्यसपछि पानी हालेको छु। पानी हालेर पनि जब यो मिक्स हुन्छ यसरी मजाले, तब चाहिँ मैले यसमा मसला हालेको छु। यो चाहिँ सोफको पाउडर हो। त्यसपछि जिराको पाउडर हालेको छु। यो सोफ र जिरा चाहिँ हल्का भुटेर पिसेको हो। त्यसपछि खोर्सानीको धुलो, त्यसपछि स्वादअनुसार नुन अनि अलिकति चिनीको पाउडर पनि हालेको छु। अब यसलाई मजाले यहाँनिर चलाउँदै मिक्स गरेको छु। जब यो मजाले मिक्स हुन्छ, मिक्स भइसकेपछि चाहिँ बुन्दीलाई मैले यसरी लगाइदिएको छु। अब बुन्दी हालेर यसलाई त्यसरी नै चलाउँदै मिक्स गरेको छु। यो मिक्स गरिसकेपछि चाहिँ यो चाहिँ एकदम रेडी भएको हो। अब यो रेडी भइसकेको छ। मैले आज खाजामा बनाएको थिएँ बुन्दी रायता, त्यसपछि लच्छा पराठा अनि मिक्स सब्जी। अब लच्छा पराठा चाहिँ मैदाको बनिन्छ, तर अब मैदाको तुलनामा चाहिँ आँटा नै अलिकति हेल्दी हो, त्यही भएर म चाहिँ आँटाकै बनाउँदैछु। आँटामा अलिकति तेल अनि त्यहाँबाट नुन हालेर नरम आँटा मैले मुसेको छु। आँटा मुसेर चाहिँ यसलाई एकछिन रेस्टको लागि छोडिदिनुपर्छ, यसरी चाहिँ नरम बनिन्छ। त्यहाँबाट अब सब्जी बनाउनुको लागि चाहिँ कराई तताएर अलिकति तेल हालेँ, त्यसपछि गोटा धनियाँ अनि जिरा हालेँ। जिरा र धनियाँ जब पड्किन्छ तब चाहिँ प्याज मैले हालेको छु। प्याज हल्का गलेपछि चाहिँ अदुवा र लसुनलाई पनि हालेको छु। अदुवा लसुनबाट काँचो गन्ध गइसकेपछि चाहिँ काटेर राखेको मिक्स सब्जी मैले हालेको छु। सब्जीमा मटर, बिन्स, गाजर अनि क्याप्सिकम छ। सँगसँगै मैले टमाटर पनि हालेँ। अब यो सबै सब्जीहरूलाई चाहिँ यहाँनिर एकछिन चलाएको छु। त्यसपछि हल्दी, खोर्सानीको धुलो, धनियाँ पाउडर, जिरा पाउडर अनि स्वादअनुसार नुन हालेको छु। अब यो सबै सब्जी, यो मसलाहरूसँग चाहिँ सब्जीलाई यसरी मिक्स गरेको छु अनि यसलाई छोपेर चाहिँ मैले बिचबिचमा हेर्दै चलाउँदै चाहिँ यसलाई पाकिन्जेल पकाएको छु। अनि अलिकति पानी पनि मैले हालेको थिएँ। जब यो सब्जी पाक्यो तब चाहिँ मैले यहाँनिर दही पनि हालेको छु। अब दही हालेको कारण चाहिँ यो सब्जी चाहिँ गाजर, बिन्स, मटरहरू चाहिँ हल्का गुलियो टाइपको हुन्छ अनि सब्जी गुलियो गुलियो हुन्छ भनेर चाहिँ मैले दही चाहिँ स्वादलाई ब्यालेन्स गर्नुको लागि हालेको। त्यसपछि अलिकति रहेको पनिर थियो, पनिर पनि मैले हालिदिएँ। त्यहाँबाट अन्तिममा चाहिँ अलिकति क्रिम पनि मैले हालेँ। अब यो चाहिँ मजाले पाकेर सब्जी चाहिँ रेडी भइसकेको छ। त्यसपछि म लागेँ परोठा बनाउनुको लागि। मुसेर राखेको जुन चाहिँ आँटा थियो त्यहाँबाट चाहिँ एउटा सानो डल्ला यसरी लिएर चाहिँ यसलाई चाहिँ यसरी पतला पतला, मतलब सानो सानो फरक गरेर चाहिँ यसरी काटेको छु। यसरी काटिसकेपछि चाहिँ यसमा घिउ अथवा तेल मजाले दल्नुपर्छ। जब यो यसरी मजाले दलिन्छ तब चाहिँ यसलाई बिस्तारै बिस्तारै चाहिँ यो जुन चाहिँ कटहरू छ, काटेको यो टुक्राहरू, यसलाई चाहिँ यसरी बटार्दै बटुल्नुपर्छ। त्यसपछि चाहिँ यसलाई हल्का यसरी पक्रिँदै तानेको छु, हल्का तन्काएको छु मैले। त्यसपछि चाहिँ यसलाई यसरी यो प्रकारले रोल गरेको छु। यसरी बनाउँदा चाहिँ परोठाको चाहिँ जुन लच्छा अथवा पत्र हुन्छ त्यो चाहिँ मजाले बनिन्छ। त्यहाँबाट अब यसलाई बेल्दा चाहिँ रोटी जस्तै पतला चाहिँ मैले बेलेको छुइनँ, रोटीभन्दा अलिकति सानो अनि अलिकति बाक्लो छ यो। त्यसपछि तावा तताएर तेल हालेँ। तेल जब तातियो तब चाहिँ मैले यो परोठालाई यसरी राखिदिएँ तावामाथि। अब यसरी दुईपट्टिबाट नै तेल हाल्दै यसलाई सेक्दै मैले पकाएको छु। यसरी चाहिँ यो परोठा चाहिँ बनेर रेडी भएको हो। यसरी चाहिँ मिक्स सब्जी, लच्छा पराठा, त्यसपछि चाहिँ बुन्दी रायता आज बिहानको खाजामा चाहिँ बनाएर चाहिँ रेडी भएको हो। Thank you for watching.